स्ट्रगल फेज प्रकाशमा चाहिँ हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु होइन। आज चाहिँ हामी त्यसै विषयमा केन्द्रित रहेर चाहिँ कुरा गर्नेछौँ। हामीले जीवनमा के के भोगिरहेका छौँ, हाम्रो जस्तै अब टिनेज अवस्था पार गरेको चाहिँ हामी जुन उमेरमा पुगेका छौँ त्यो हरेक कुराहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। हरेक मानिसको जीवनमा चाहिँ केही न केही घटनाहरू घटिरहेका छन्, सुख दुःख होइन, अब हरेक कुराहरू हुन्छ नि, यस्तै कुराहरू यस्तै विषयहरूमा चाहिँ हामी चाहिँ परदेशमा छौँ र परदेशमा भए पनि हामी चाहिँ हामीसँग भएका सुख दुःखको कुराहरू चाहिँ हामी हाम्रो भ्युवर्सहरूसँग साट्नको लागि गइरहेका छौँ। सो कस्तो हुन्छ हेरौँ। आज पक्कै पनि ढिलो नगरिकन स्वागत गरौँ आजको हाम्रो गेस्टलाई होइन। आजको गेस्ट चाहिँ हुनुहुन्छ हाम्रो, स्वागत छ साथी होइन, हाम्रो स्ट्रगल फेज पोडकास्टमा चाहिँ कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागेछ। फर्स्ट अफ अल त होइन, धन्यवाद, यहाँ आउन पाउँदा खुसी लागेछ। स्ट्रगल फेजमा आफूले गरेको कुराहरू भन्न पाउँदा रमाइलो लागेछ।
ल, अनि कतिको नर्भस छ त नि?
नर्भस छु नि, हल्का फुल्का होइन, धेरै चाहिँ छैन, ठिक्क।
अनि यहाँभन्दा अगाडि कतै यसो प्रकाशहरू अन्त त्यस्तो केही गर्यो कि गरेन त?
त्यस्तो गरिएन नि, पहिलोचोटि हो होइन। अन्तर्वार्ता चाहिँ दिन गयो, तर त्यतिखेर लास्ट नर्भस थियो कि भने।
हो र?
लास्ट चाहिँ।
हुन्छ, त्यसको विषयमा अहिले चाहिँ हामी अहिले बसाइमा बिस्तारै कुरा गर्दै जाउँला होइन।
हुन्छ।
अनि हाम्रो यो पोडकास्टमा चाहिँ हामीले जीवनमा भोगेका होइन सुख दुःख, अब हामी साथीभाइहरूमै दुःख दुःख सुख दुःख साटासाट गर्नको लागि नै खासै चाहिँ मैले त्यो हिसाबले सञ्चालन गरेको होइन। अनि के छ हाम्रो फ्यामिली ब्याकग्राउन्डतिर के कसो छ, को को हुनुहुन्छ?
फ्यामिली ब्याकग्राउन्डतिर मम ड्याड अनि भाइ अनि म, त्यति नै हो। सानो फ्यामिली, मिठो फ्यामिली भनौँ न।
हजुर, अनि घर चाहिँ ठ्याक्कै भन्नुपर्दा कहाँ पऱ्यो हाम्रो?
मेरो घर चाहिँ कपिलवस्तु जिल्ला होइन, खैरनपुर भनौँ न।
सो अनि एजुकेसन लेभल चाहिँ हाम्रो कहाँ पुग्यो, के कसो भयो त?
एजुकेसन लेभल चाहिँ 12 पास भनौँ न, 12 क्लियर।
12 क्लियर गरेँ है।
हजुर।
ल ठिक छ, ठिक छ। अनि घरमा अनि भाइहरू परिवारहरू चाहिँ फ्यामिली सबै एकै ठाउँमा छ कि के कसो छ अनि फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि?
फ्यामिलीहरू चाहिँ छितिर बितिर छ भनौँ न होइन। मम्मी चाहिँ मामा घर हुनुहुन्छ, बाबा चाहिँ इन्डियामा, भाइ विदेश, म पनि विदेश, छितिर बितिर।
जस्तो जे भने सङ्घर्ष चाहिँ चर्को छ होइन।
सङ्घर्ष चाहिँ चलेकै छ बब्बाल।
हो, त्यो चाहिँ गर्नुपर्छ।
हजुर।
अलिकति यसो कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो जस्तै स्कुल पढ्दाखेरि छ नि, स्कुल पढ्दाखेरिको फेजमा चाहिँ कतिको दुःखहरू सङ्घर्षहरू गर्नुपर्छ।
हजुर।
जस्तै अब हामी त अब फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मिडल क्लास हो नि त होइन।
हजुर।
अनि मिडल क्लास हुँदाखेरि चाहिँ अब कतिको पढ्नको लागि कापी किताबहरू हरेक कुराहरू हुन्छ नि, अब शिक्षामा चाहिँ खर्च गर्न कति गाह्रो हो, फ्यामिली ब्याकग्राउन्डले कतिको सपोर्ट पाइएको थियो?
त्यो सपोर्ट चाहिँ फुल्लै थियो, फुल्ली थियो होइन। तर आफ्नो बाल्यपन आवारा टाइपको थियो होइन। घरदेखि फुल सपोर्ट त थियो, तर आफूले पढ्दैन, केटाहरूको लोइ लोइमा यताउता, त्यही हो।
टिमवर्क। अनि अहिले त्यतिखेर पढ्दै गरेको साथीहरू अहिले चाहिँ के छ, अहिले चाहिँ गाउँमै छन् कि सबै तितर बितर जस्तो कि के छ?
गाउँमै भन्दा पनि तितर बितर छ, कोही बिहे गरिसक्यो, कोही विदेश छ, कोही कमाइरहेछ, कोही गाउँमा हल्लिरहेछ, यति सबको आफ्नो भाग्यमा गरिरहेछ राम्रै।
जस्तो कि होइन, अब अहिले हामी चाहिँ अब खास त म पनि त अनि 4 वर्ष जति पढाइसकेर जे भने 4 वर्ष जति चाहिँ म काठमाडौँमा बसेँ नि त।
हजुर।
अनि त्यो फेजमा चाहिँ हामी ट्याक्क अब अरू बेला त जब गरिन्थ्यो होइन, जब गर्थ्यो नर्मल्ली, अब यसो एजुकेसनहरू पढ्दै नै गरे हो।
हजुर।
अनि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि हामी अब जस्तै चाडबाडमा घर जान्थ्यौँ होइन, घर जाँदाखेरि त्यतिखेरको साथीहरू चाहिँ एक दुईजना भन्दा हुन्थेन क्या, हामी अब 15-16 जनाको धेरै नै थियो क्या होइन, ग्रुप जुन सँगै पढ्ने साथीहरू ग्रुप चाडबाडमा धेरै रमाइलो हुन्थ्यो पहिला पहिला होइन।
हजुर।
तर अनि हामी जुन जुन काठमाडौँमा जुन बसाइ भयो त्यसपछिको त्यो 4 वर्षमा चाहिँ मैले अनुभव गरेको चाहिँ जस्तै हामी गाउँ गयौँ भने केटाहरू भेट हुन्थेन कि, केटीहरू लेडिज त अब लेडिज फर्स्ट, अब पहिले अब म्यारिड गरेर होइन, अब त्यो भन्नै परेन, त्यो सबै ठाउँको त्यही नै भयो नि। केटाहरूको हकमा चाहिँ केटाहरू चाहिँ ऊ नै जम्मै नहुने क्या गाउँमा, अनि कस्तो कस्तो अलि अलि नरमाइलो जस्तो लगभग त्यो त्यति खुसी नभए जस्तो हुने क्या। त्यस्तो त्यो चाहिँ त्यो अवस्था चाहिँ कतिको भोगियो त?
त्यो अवस्था मैले चाहिँ भोगेन। मैले जति समय होइन गाउँमा बसेँ होइन, त्यति समय साथीहरूको साथ सपोर्ट होइन, बिहानदेखि लिएर रातिसम्म पाइरहेको थिएँ, किनकि म पनि बेरोजगार, केटाहरू पनि बेरोजगार होइन, त्यही भएर सँगै भनौँ न सँगै बसिन्थ्यो, रमाइलो गरिन्थ्यो। म एकदम साथीहरूसँग बसेर खुसी नै थिएँ।
कि अब हाम्रो ब्याच भनेको त कस्तो थियो कि यस्तोसम्म थियो कि जस्तै अब केटाहरू अब कुलतमा फस्ने होइन, नसा ससा लिने, अब जस्तै बिग्रेर हिँड्ने, घरमा काम नगर्ने, त्यस्तो टाइपको, त्यस्तो अवस्था चाहिँ भोग्नु पऱ्यो कि परेन, के छ त्यसो चाहिँ? परिवारमा कतिको चाहिँ खुल्ला थियो क्या, परिवारको त्यो जुन घेरा छ नि, कतिको चाहिँ घरमा बाँधिएर बस्नु पर्थ्यो, कामहरू गर्नुपर्ने अथवा फ्रिडम, त्यो चाहिँ कतिको थियो के छ?
काम त अब बेला बेलामा गर्नु मन लाग्यो गर्ने होइन, नत्र फ्रिडमै थियो, केटाहरूसँग जाने, कहिलेकाहीँ खाने, नत्र कहिले जङ्गलमा चरा हान्न हिँड्ने, कहिले माछा मार्न जाने होइन, यस्तै नै थियो बेसी।
त्यो त हाम्रो त परेको नि, अब हामी त अब गाउँले जीवन काटेर आएको मान्छे होइन, त्यो त परेको नि।
हजुर।
अनि यस्तै विदेशतिर चाहिँ यहाँ अहिले फर्स्ट टाइम हो कि यहाँभन्दा अगाडि पनि कतै गएछ?
यहाँभन्दा अगाडि चाहिँ गएको भनेको त्यही इन्डिया होइन, अनि चाहिँ बाहिर त्योभन्दा बाहिरी देश भनेको यो फर्स्ट टाइम हो।
ओके, सो मेरो पनि फर्स्ट टाइम रहेको छ होइन। हामी चाहिँ अब विदेशमा आएर पनि चाहिँ हाम्रै साथीभाइसँग दुःख सुख दुःख साँडगाँठ गर्नको लागि चाहिँ हामी त्यही सुख दुःख साट्नको लागि चाहिँ हामीले चाहिँ यो पोडकास्ट रेडी गरेका हौँ। कृपया तपाईँहरूले पनि माया गरिदिनु होला होइन। यो चाहिँ मेरो फर्स्ट पोडकास्ट हो। यसलाई चाहिँ हामी हजुरहरूले जति माया गर्नुहुन्छ त्यति नै निरन्तरता दिन चाहिँ मलाई चाहिँ हौसला मिल्नेछ होइन। यसरी नै। अनि जस्तो कि अब हाम्रो उमेर कति हो अरे उमेर?
उमेर भन्नै पर्ने हो र, भन्नै पर्छ।
उमेर त यस्तो यस्तो त्यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि थोरै कुराहरू होइन। जस्तो अब हामी केटाहरूले चाहिँ ठ्याक्क उमेर सोध्यौँ भने केटाहरूले त्यो पार लाग्दैन क्या होइन, जति हो त्यति भनिन्छ।
लाग्दैन।
तर केटीहरू चाहिँ अलिक अड्किन्छन् क्या, कि त उनीहरूले थोरै भन्छन् होइन, कि भनी भन्दै भन्दैन त्यो धेरैको त पुरै आउँदैन, किन त्यो के हुन्छ त्यो क्युरियोसिटी के खालको त्यो मेन्टालिटी त्यो त थाहा भएन होइन।
के धेरै भयो।
तर हामीले त खुलाउनै पर्ने हुन्छ। के छ, के कसो छ एज?
खुलाउनु न। उमेर त आफ्नो त्यही हो, 23 वर्ष पुग्यो होइन, अब वर्षले 24 पुग्यो, महिनाले चाहिँ पुगेको छैन।
ल हो ल। अनि गर्लफ्रेन्ड छ है छैन त? गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन, यान बनाउने गर्ने।
Now I'm still single. योभन्दा पहिला चाहिँ थियो है, तर के गर्ने, उसलाई अर्कै मन भयो, ठिकै छ, आफ्नो लाइफ हो।
लगाइजहरू सुन्नुभयो नि साथीले के भन्यो होइन, तपाईँहरू चाहिँ यदि भ्युवर्सहरूमा होइन कोही इच्छुक हुनुहुन्छ भने चाहिँ साथीलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ होइन। ढोका चाहिँ खुल्ला रहेको छ है। फेरि अझै म खोताल्छु होइन, त्यहाँ कुराहरू के के छ यसो सोधौँ होइन। अनि जस्तै अब कलेज पढ्दाखेरि अथवा स्कुलमा 10 8 9 10, अब अहिलेको जेनेरेसनमा त अब सानैदेखि 13-14 वर्षदेखि नै लभ पर्ने भन्ने हुन्छ नि त।
हजुर।
अनि त्यस्तो चाहिँ के छ त्यो विषयमा चाहिँ के छ, अलिक गम्भीर भएर कुरा चाहिँ नलुकाइकन भन्नु पऱ्यो, कुरा चपाउनु चाहिँ भएन।
त्यो विषयमा
यो सोमा कुरा चपाउनु चाहिँ पाइएन, एकदम खुलेर बोल्ने हो, कम्फर्टेबल फिल गर्नु पऱ्यो होइन। हामी त्यही नै हो। ल के छ त्यो विषयमा चाहिँ के छ?
ल, त्यो विषयमा अब त्यही हो होइन, 10सम्म चाहिँ थिएन होइन, किनकि त्यस्तो हाम्रो व्यवहार पनि थिएन, त्यसमा इन्ट्रेस्ट पनि थिएन होइन। अनि त्यसपछि पार गरेर अर्को श्रेणीमा जाँदा चाहिँ
जस मैले कुरा काटेँ भनेपछि परिवार चाहिँ एकदम अनुशासित होइन, पुरै सिस्टममा चलेको, अनुशासितै भनौँ न।
परिवार त सिस्टममै चल्ने अनुशासित नै हो, तर बिग्रेको चाहिँ म थियो त होइन, तर त्यस्तो मायामा चाहिँ थिएन क्या, हुन्छ नि अब त्यो केटी चाहिँ राम्रो लागेछ, अट्र्याक्टिभ छ भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन होइन। 10 पार गरेपछि चाहिँ हल्का फुल्का हुन थाल्यो भनौँ न।
भनेपछि एक्स भएर पनि एक्स पनि छोडिसके अवस्थामा होइन।
अँ एकदम।
जे होस् अब नयाँको लागि चाहिँ दरवाजा खुल्ला भने जस्तै अब होइन, त्यही पाराको भनौँ न। स्वागत, नयाँलाई चाहिँ स्वागत गर्न चाहिँ रेडी अवस्थामा।
होइन,
के छ
त्यस्तो चाहिँ होइन क्या,
बढी बोलेँ कि मैले कस्तो?
भन न, तर त्यस्तो चाहिँ छैन होइन। नयाँको लागि ओपन भन्ने होइन, तर व्यवहार हेर्छु, मेन भनेको व्यवहार हेर्नुपर्छ नि त।
केटीको चाहिँ जस्ट लाइक अब जे भयो नि, अब बिहे त भएको छैन, अब दुवैजनाको भएको छैन होइन।
मानिसमा जे जस्तो भयो नि। कहाँ हुनु बिहे।
हेर्नुहोस् है, मेरो लागि पनि म पनि सिङ्गलै हो, तर केही छैन। तर अहिले चाहिँ हामी गेस्टलाई चाहिँ प्रमुख प्राथमिकता राखेर कुरा गरिरहेको छौँ होइन, मलाई भन्दा पनि गेस्टलाई चाहिँ प्राथमिकता होइन।
हजुर, एकदम दिनुपर्ने।
जस्ट लाइक त्यसमा चाहिँ जस्तो कि तिमीलाई चाहिँ केटीको चाहिँ कस्तो के चाहिँ केमा चाहिँ एट्र्याक्ट छौ क्या तिमी? जस्तो कि अब तिमीलाई चाहिँ अब लभ गर्नु पऱ्यो होइन, अब बिहे गर्नु, बिहेकै लागि पनि कस्तो चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या, त्यो विषयमा के छ कुरा?
नारी सुन्दर भन्दा पनि होइन, व्यवहारमा चाहिँ सुन्दर हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि रूप भनेको बुढेसकालमा हुँदैन, जवानीमा मात्रै हो। चाउरी परेपछि पनि माया गर्ने टाइपको होस् न, साथ दिने होस् होइन, सुख दुःखमा साथ दिने होस्।
दुःख सुख दुःखमा साथ दिने, मन कुरा बुझ्ने।
खुसीमा जो पनि आउँछ कि दुःखमा आइदिनु हुनु पर्यो नि त। खुसीमा त पराएर पनि रमाउन सक्यो नि
अन्त
होइन, तर दुःखमा चाहिँ औ म तेरो लागि छु भन्ने टाइपको चाहिँ भयो भने पुरा बब्बाल हुन्छ, मतलब हुन्छ नि, त्यस्तो नारी चाहिँ राम्रो लाग्छ।
जस्तो कि अब अहिले त अब के चाहिँ सिस्टम आयो भन्दाखेरि केटा केटा मान्छेले चाहिँ जस्तो गरिब केटीहरू होइन, गरिब केटीहरू भयो नि जस्तो भयो नि, अब त्यो त्यसको ब्याकग्राउन्ड नहेरिकन खासमा उसले चाहिँ सहजै स्वीकार्न सक्छ, तर केटी मान्छेहरूले चाहिँ त्यो स्वीकार्न सक्दैन क्या। अनि अहिलेको जेनेरेसनमा कस्तो आयो भन्दाखेरि फेरि जस्तै अब बिहे गर्ने, बिहे गरेपछि अनि उसको पहिल्यै चाहिँ एक्स हुन्छ कि के हुन्छ भने अब पछि बनाउने हो कि पहिले हो त्यो त थाहा भएन। तर अब एउटासँग बिहे गर्यो, बिहे गरेपछि अनि अब कानुनले पनि अब नर्मल्ली दिइ नै रह होइन, नारीको चाहिँ अब हक अधिकार भनेर अलिक अगाडि नै बढाइरह। अनि त्यो हिसाबले पनि अब उनीहरू चाहिँ अब अधिकार खोज्नको लागि भएर अनि डिभोर्स गरिदिने, अनि आधी सम्पत्ति चाहिँ लिएर गइदिने, त्यता यतापट्टि चाहिँ बिचाल्ने क्या, त्यस्तो पनि छ नि त।
छ नि।
त्यस्तो त्यो अवस्था चाहिँ नआओस् भनेर चाहिँ के सजेस्ट गर्न चाहन्छ तिमी?
मैले चाहिँ त्यो अवस्था नआओस् भनेर सजेस्ट चाहिँ के गर्न चाहन्छु, देखासिकी चाहिँ गर्नु भएन, मेन कुरा होइन।
जस्तो कि अब होइन यस्तो अब बिहे गर्नको लागि चाहिँ हामीले चाहिँ उपयुक्त चाहिँ कस्तो भन्दाखेरि 2-4 वर्ष रिलेसनमा भएकोसँग गर्न ठिक कि नर्मल्ली अब यही मागी नै, अब मागीको त जमाना गइसक्यो तै पनि होइन, के छ त्यसमा चाहिँ, के छ त्यो विषयमा?
त्यसमा भनेको चाहिँ मन मिलेर गरेको चाहिँ एकदम राम्रो होइन। अब अन्जानमा गऱ्यो भने उसलाई पनि गाह्रो, आफूलाई नि गाह्रो। मन मिलेर गऱ्यो भने सजिलो भयो नि त कुराहरू एक आपसमा साटासाट गर्नलाई पनि होइन। अब अन्जानसँग गर्दा चाहिँ अलि गाह्रो भइहाल्छ नि, त्यही नै हो।
त्यो त्यो त्यही हो हुन त। अब जसलाई कि लगभग चिन्न पऱ्यो क्या एकअर्काले होइन, एकअर्काले अलि थोरै समय भए पनि ग्यापमा चाहिँ त्यो एकअर्कालाई चाहिँ पर
पुरै समय दिनुपर्छ भन्ने छैन होइन, थोरै समयमा चाहिँ चिनजान राम्रो होस् भन्ने।
त्यही नै हो। जस्तो कि अब अहिले त अब लगभग अब जस्तै सबैले जति बिगत ठाउँ भए पनि मान्छेले पढ्नु त पढेको हुन्छ नि त। पहिला पो अब अशिक्षित हुन्थ्यो र अब अशिक्षित अशिक्षितै बिहा गरेर अनि त्यो खासै मतलब हुन्थेन, त्यसरी त्यसरी नै चल्थ्यो होइन। यो विषयमा ठ्याक्कै अब हाम्रो थाहा छैन, हाम्रो जेनेरेसन त त्यो त होइन। अब यहाँभन्दा अरू बसाइहरूमा त्यस्तो चाहिँ अब हाम्रो गेस्टहरू आउनुभयो भने उहाँहरूसँग चाहिँ छलफल गर्दै जाँदा त्यो विषयमा चाहिँ होइन, त्यो कतिको अप्ठ्यारो हुन्थ्यो या हुँदैन, त्यो त हाम्रो त अनुभव छैन। हाम्रो चाहिँ अहिले भनेको हाम्रो चाहिँ अहिले स्ट्रगल फेजै हो नि त, त्यो सङ्घर्ष नै हो क्या।
स्ट्रगल फेज नै हो।
अब गर्न सके केही पनि छैन, अब गर्दै पनि हो क्या। अब यो गर्न खोज्यो त्यो गर्न खोज्यो, कसो गर्दाखेरि त्यो मन चाहिँ अलिक कस्तो बेचैन पारेको क्या, अलिक के गरौँ कसो गरौँ होइन, कता जानु त्यस्तो अलिक हुँदो रहेछ क्या। किन भन्दा यहाँभन्दा अगाडि हाम्रो 15 वर्षसम्म चाहिँ खासै त्यस्तो अब त्यो यो गरौँ त्यो गरौँ भन्ने हुँदैन क्या। त्यतिखेर अब हाम्रो चाहिँ पालामा के थियो भन्दाखेरि पालामा सँगै हो होइन भयो नि, हामीलाई चाहिँ अब सरले के भन्छस् भन्दाखेरि हामी चाहिँ अब ठुल्ठुला पोस्टहरू भन्थ्यौँ क्या।
उम्,
अब त्यो पोस्ट त अहिले कहाँ गयो कहाँ गयो, त्यो अब जिन्दगीमा अब देख्न नपर्ने कुरा पनि देख्न पर्छ, भोग्न नपर्ने कुरा पनि भोग्नुपर्छ, खान नपर्ने कुरा पनि खानुपर्छ क्या। त्यो भएर चाहिँ अब त्यो त हरेक कुरा त फेरि नै सक्यो। ल ठिक छ, अब यो कुराहरूलाई चाहिँ यत्तिकै गर्दै स्टप गर्दै अब हामी चाहिँ दोस्रो पार्टतिर लाग्छौँ है।
उम्।
अनि जस्तो अनि तिमीलाई चाहिँ अनि कस्तो यो हाम्रो अब जस्तै लाइक रङहरूमा चाहिँ कस्तो के रङ चाहिँ के मनपर्छ सबभन्दा एट्र्याक्ट चाहिँ केमा हुन्छ ट्याक्कै टक्कै हेर्दाखेरि कलरहरू
रङ ल कलरहरू भन्दा मलाई चाहिँ कालो र सेतो दामी लाग्छ, बबाल राम्रो लाग्छ
जस्ट त्यसमा पनि एउटा मात्र चुज गर्नु पऱ्यो नि।
मलाई। मैले चाहिँ सेतो नै चुज हान्छु।
सेतो मनपर्छ, ठिक छ। कपडाहरूमा
कपडाहरू जुत्ताहरू सेतो चाहिँ दामी लाग्छ,
सेतो ठिकै थियो पनि।
तर मैले केही भएन होइन, तर सेतो चाहिँ दामी लाग्छ।
मलाई चाहिँ कस्तो त्यो गुलाबी गुलाबी जस्तो होइन, त्यो त्यसमा
लाइट पिङ्की भनेर
त्यसमा चाहिँ ब्ल्याक ड्रेस सबभन्दा बेस्ट मलाई मनपर्ने त मलाई ब्ल्याकको सेटै हो होइन, सेटै हो। तर त्यसमा पनि अलिकति त्योभन्दा अलिकति मन जाने चाहिँ अलिक त्यस्तै गुलाबी गुलाबी टाइपको क्या, त्यस्तै।
लाइट लाइट गुलाबी लाइट पिङ्क होइन।
हाम्रो यो पोडकास्टको फर्मेट अनुसार जानुपर्दा चाहिँ के छ भन्दाखेरि, अनि जीवनमा चाहिँ अनि कतिको ठक्करहरू खाइयो भन्नाले अब कतिको त्यो इन्सिडेन्ट्सहरू हुन्छ नि, अब
हजुर, इन्सिडेन्ट्सहरू चाहिँ धेरै भयो।
भोगाइहरू के के कस्तो छ त्यो पनि सुनाउ न।
भोगाइ अब अरूले भन्दा धेरै त भोगेको छैन, आफूले भोग्ने कुराहरूमा ठिकै भोगेछ भनौँ न। अब साथीकोदेखि धोका, मायादेखि धोका, जीवनले गरेको धोका होइन, आफ्नैले गरेको धोका, पीडाहरू टन्नै छ।
अनि यो जीवनमा चाहिँ तिमी आफैले चाहिँ गरेको सबैभन्दा तिमीलाई चाहिँ कुन चाहिँ कुरामा चाहिँ सबभन्दा तिमीलाई चाहिँ खुसी फिल भएको छ क्या, खुसी जस्तै वाउवाला टाइपको क्या हुन्छ नि एकदम, त्यो चाहिँ यो चाहिँ मैले चाहिँ अब जिन्दगीभरि भुल्दिनँ जस्तो अथवा अहिलेसम्म चाहिँ नबिर्सेको टाइपको त्यो के छ त्यो?
ए त्यो चाहिँ मलाई होइन, हामी ग्रुपमा बस्थ्यौँ नि त दाजुभाइ, अनि एउटा दाइ थियो कि उसले चाहिँ ऱ्याप हान्थ्यो होइन, अनि उसले पनि हामीलाई सिकाइरहेको थियो कि, अनि उसले चाहिँ यो विषयमा चाहिँ लेखेर आएछ न कस्तो हुन्छ।
जस्तै कति वर्षको उमेरमा ल?
उमेर त लगभग 18 वर्षको थियो कि होइन, 18 17 समथिङ यस्तै कति थियो। त्यो बेला भन्थ्यो लेखेर आइज न, कुनै न कुनै विषयमा लेखेर आइज, नभए यो विषयमा लेखेर आइज भन्थ्यो। हामी लेख्न सक्थेन क्या, घर घर यस्तो रटेर बिट नसुनिकन रटेर गर्थ्यो होइन, तर सक्थेन। अनि त्यो विषयमा चाहिँ पछि पछि लेख्न थाल्यो नि ऱ्याप, त्यसमा त लास्ट खुसी लाग्थ्यो। अँ यार मैले चाहिँ यस्तो कथाहरू या कविताहरू टाइपमा रच्न चाहिँ सक्छु भन्ने चाहिँ त्यसमा चाहिँ लास्ट खुसी लाग्थ्यो।
अनि जस्ट लाइक अनि त्यसपछि अनि स्कुल पढ्दाखेरि स्कुल बङ्क गरेको कुनै दिनहरू छ? कतिको बङ्क गरिन्थ्यो?
बङ्क त्यस्तो म गर्थेन, कलेज चाहिँ गइरहेको हुन्थेँ, स्कुल पनि गइरहेको हुन्थेँ, तर मलाई पढाइमा भन्दा चाहिँ केटाहरूसँग लड्ने चल्नेमा चाहिँ अलिक ध्यान भयो कि, त्यसैमा रमाइलो हुन्थ्यो।
भनेपछि झै झगडा रुचाउनु त होइन, तर घुमिफिरी आउन चाहिँ झै झगडामा आइपुग्थ्यो होइन। त्यस्तो जेल नेल त त्यस्तो त के खाइँदैन होइन।
ना जेल जानेवाला त थियो, तर जान चाहिँ गइएन, अझैसम्म गइएको छैन।
सरी, हामी त्यो बाटोमा नजाउँ है, त्यो गलत नेगेटिभतिर नजाउँ, हामी पोजिटिभतिरै जाउँ। अनि जस्तै लाइक त्यो हुन्छ नि, जस्तै तिमीलाई चाहिँ अब जीवनमा चाहिँ यो चाहिँ यार यो चाहिँ मैले गरेँ यार, यो नगर्न पाए भन्थ्यो, तर तिमीले त्यो कुरा चाहिँ कसैलाई पनि भनेको छैनौ होइन, तर नभने पनि आज चाहिँ जसरी भन्नुपर्ने हुन्छ, यो चाहिँ यार मैले नगर्नु पर्ने हुन्थ्यो जस्तो एकदम क्या मनमा भित्रैदेखि गिल्टी फिल, तर त्यो आफूले गरिसक्यो। त्यो घटना चाहिँ के छ त त्यस्तो घटना?
त्यो घटना भनेकै माया हो कि कस्तो
जस्तै नगर्दे त्यसै गरेछु यार, खेरै गयो टाइपको क्या,
माया मैले चाहिँ के हुन्छ नि, मैले माया नलाउनु पर्ने थियो तर लाएँ, फसेँ।
त्यो चाहिँ मेरो टाइम वेस्ट भयो होइन त्यो बेला।
टाइम वेस्ट भन्दा पनि जुन मान्छेलाई मैले विश्वास गरेको थिएँ, यो मान्छेले पछि गएरसम्म साथ दिन्छ भन्ने सोचेको थिएँ, त्यो चाहिँ रहेन रहेछ होइन। मतलब हुन्छ नि, मैले यो मान्छेलाई भरोसा गरेँ, त्यसैले भरोसा तोडिदियो, त्यो जस्तो गिल्टी फिल मलाई केही पनि लागेन।
त्यो भने त्यस्तो भोगाइ त मेरो त अलिक छन् त छैन, तैपनि त्यस्तै टाइपको होइन। अब बुझ्नु न, अब सबै कुरा आफ्नो खुला आउनु नमिल्ने छ कि फेरि गाह्रो छ।
होइन, म चाहिँ खुलाइदिन्छु,
त्यो त अब परेको हो नि, अब अनि सानो गेस्ट भएर आएपछि त परेको।
गेस्ट भएर आएपछि
यहाँ त नर्भस त अब नर्भसपन त अब दुइटैमा नै छ होइन।
छ
यो खासमा वास्तवमा भन्दाखेरि पहिलो पोडकास्टै हो होइन, मेरो फर्स्ट गेस्टै उनी हो होइन, मेरो एकदम नजिकको साथी हो,
एकदम मिल्ने साथी होइन।
एकदम हितैषी मिल्ने साथी। हामीलाई चाहिँ अरू अरू भिडियोहरूमा हाम्रो भ्लगहरूमा चाहिँ देख्न पनि सक्नुहुन्छ होइन। आगामी दिनहरूमा हामीले चाहिँ नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टहरू पनि बनाउन खोज्दैछौँ होइन, हाम्रो योजना हुँदैछ, बिस्तारै बिस्तारै गर्दै जाउँ होइन। ल अनि के छ अनि घरतिर अनि अहिले को को हुनुहुन्छ घरमा अहिले
अहिले घरमा कोही पनि छैन, खाली छ।
भन्नाले बुझिनँ मैले।
खाली छ भन्नाले घरमा कोही बस्दैन, मम्मी चाहिँ मामा घर बस्नुहुन्छ, अनि अरू चाहिँ छितिर बितिर नै हो।
अँ होइन, ठिकै छ त्यो। अब समय परिस्थिति अनुसार अब चल्नै पर्यो।
एकदम
अनि के छ, के कस्तो छ अहिले विदेश आए होइन, अनि कतिको के कस्तो सङ्घर्ष विदेशमा आउँदाखेरि? मान्छेले नेपालमा हुँदाखेरि जस्तो मेन्टालिटी बनाएको हुन्छ नि, जस्तो सोचाइ बनाएको हुन्छ नि, अब ए यो गर्छु त्यो गर्छु, अब यत्तिको दुःखसम्म चाहिँ आफूले गर्न सक्छु भन्ने हुन्छ नि, तर त्योभन्दा फरक भइदियो भने चाहिँ कस्तो हुन्छ त्यो अनुभव?
अनुभव आफूले एक्सपेक्टेसन राखे भन्दा अनुसार धेरै माथि राख्नुहुन्न होइन, किनकि जे पनि हुनसक्छ। नेपालमा हुँदा अर्कै मेन्टालिटी भइरहेको हुन्छ होइन, यहाँ आएर अर्कै कुरा गरिदिनुपर्छ, अर्कै कुरा भोग्नुपर्छ होइन। किनकि हामी जुन ठाउँमा जाँदैन, जुन काम गरिरहेको हुँदैन, त्यो कुराको पहिले अनुभव गर्नु हामी गलत हो क्या। त्यो कुरामा फेस गरेर अनुभव गऱ्यो भने राम्रो हो भन्न चाहिँ म।
त्यो हो। जस्तै हामीले चाहिँ यो यस्तो बुढापाकाहरूले भन्नुहुन्छ नि, अब अभिभावकहरूले भनौँ न, कि चाहिँ पढेर जाने कि पढेर जाने होइन, पढेर र पढेर जाने, त्यो भने त्यो कुराहरू त वास्तवमा सत्य नै हो क्या है।
हजुर। अँ, सत्य नै हो नि।
त्यस्तो कुराहरूमा मलाई यस्तो यो जुन पुरानो पुरानो कुरा हुन्छ नि, जस्तै यो अब त्यो के भन्ने त्यसलाई थेगो भन्ने कि समथिङ त्यस्तै भनौँ न, त्यो कुराहरूले चाहिँ ट्याक्क ट्याक्क छुन्छ क्या। त्यो पुरानो कुराहरू अलिक सुन्न पनि मजा पनि लाग्छ होइन।
हजुर।
ठ्याक्क त्यो कुराहरू चाहिँ अब अहिले त अब मान्छेले चाहिँ जुन हिसाबले पनि राखिदियो, तर त्यो कुराहरू चाहिँ त्यो बुढापाका मान्छेहरूले चाहिँ जुन भोगेर क्या, भोगेर चाहिँ उनीहरूको जीवनमा भोगेर त्यो यथार्थलाई नै राखिदिएको हुन्छ क्या ठ्याक्क। त्यो जस्तै उनीहरूले के डाइलग जस्तो के बोल्यो भने, अहिले त डाइलग भनिन्छ नि, डाइलग भनिन्छ, त्यो बोल्यो भने चाहिँ अँ यार हो यार, यो त ठ्याक्कै मेल खायो टाइपको क्या होइन।
अँ,
त्यो एउटा शब्दले धेरै कुराहरू बोलिरहेको हुन्छ क्या। अनि त्यही भएर त्यो चाहिँ त्यो कुराहरू चाहिँ मलाई दामी लाग्छ क्या। अनि जस्तै अब गाउँघरतिर अब यस्तो अन्धविश्वास अन्धविश्वास भन्ने हुन्छ नि, यतिको यो जातभातको कुराहरू समथिङ होइन, यो जातभातको विषयमा चाहिँ के छ त्यो क्षेत्रमा चाहिँ, त्यो वरिपरि होइन, त्यहाँ चाहिँ के छ त्यस्तो त्यो जातभात मान्ने, त्यहाँदेखि त्यस्तो केही छुवाछुत हुन्छ नि, त्यस्तो चाहिँ केही छ कि छैन?
टन्नै छ नि, लास्टै छ। अब छैन भनेर चाहिँ के भन्नु छ, मैले आफूले नि कति भोग्या होइन।
जस्तो भोग्यो है त्यो पनि।
अँ, तर के गर्ने, आफ्नो जात जे हो त्यसैमा खुसी हो होइन।
अँ त्यो त त्यो
तर त्यही हो कि अब नहेप्नु पर्ने हो होइन। हामीले बनाएको सुन चाहिँ भित्रसम्म चढ्छ दोष, तर हामीलाई हेप्दिँदा नराम्रो लाग्दैन त, लागिहाल्छ नि।
त्यही
अभियसली कुरा हो क्या त्यो चाहिँ। हेपाइ छ, छैन भन्दैन।
जस्तै अब त्यस्तो परिवेश चाहिँ हाम्रो समाजमा तर अहिले चाहिँ अब अलि मान्छे शिक्षित भएर अलिक खासै त्यस्तो त्यो कुराहरूमा घुमेर
होइन, मैले तिमीलाई रोक्न चाहेँ, मान्छे जति शिक्षित भयो त्यति हेपिरहेको मैले खुद देखेको छु त।
जस्ट लाइक संविधानमा चाहिँ यो यो हट्यो त्यो हट्यो होइन, अब नेताहरूले भन्दा यो हटाइसक्यो त्यो हटाइसक्यो, तर त्यो चाहिँ खास त्यो चाहिँ भाषणमा र नि अनि कापीमा बुकमा मात्र सीमित जस्तो लाग्यो होइन।
त्यो त अलि यस्तो हो नि। अब यस्तो हो नि, अब हामी कमाउन आइरहेको छौँ होइन, हामीलाई जतादेखि पैसा धेरै आउँछ त्यही काम गर्छ नि। तिनीहरूको काम नै त्यही हो कि भाषण हान्दा चाहिँ कतादेखि अलि नाफा पाइन्छ होइन, कता गर्दा मलाई फाइदा हुन्छ, त्यही सोचेर गरिरहेको हुन्छ नि।
भनेपछि छुवाछुत अझै पनि छ क्या। तर खासै हाम्रो चाहिँ के भयो भन्दाखेरि नेपालमा चाहिँ पुरै त्यो संविधानमा पनि लेखियो, राजा नेता नेता राजादेखि नेतालेसम्म पनि त्यो भाषणमा फुक्न पनि भ्याए होइन, तर त्यो कुराहरू चाहिँ हटेको छैन। सो यो कुरालाई पनि अहिलेको नयाँ सरकारले चाहिँ ध्यान पुर्याओस् भन्ने चाहिँ आशा गरौँ होइन। यस्तो कुरा यस्तो जाति विभेद चाहिँ खासमा त्यो राम्रो कुरा चाहिँ होइन क्या। त्यो समाजमा अलिकति त्यो अलिकति धेरै नै नकारात्मक हुन्थ्यो है त्यस्तो त्यो मानिस त।
अँ, नकारात्मक हो नि। मैले तिमीलाई रोक्न चाहेँ होइन, किनकि हामी सबजना मिल्यो भने यस्तो हुन्छ होइन। यस्तो भयो भने विदेशी देशहरूले हेर्न सक्दैन नि त, यिनीहरूमा एकता रहेछ, मजबुत रहेछ भन्ने हुन्छ नि त। अब पहिले नै यस्तै छ अनि त जो आएर पनि हमला गरिदिन सक्छ नि त,
जस्तो कि अब पहिला चाहिँ अब त्यो अब धनी गरिबको हिसाबले अथवा अनि पहिला पहिला चाहिँ सानो जाति जसरी भनेको नि गैर दलित दलित भनेर यसरी चाहिँ यो विषयमा चाहिँ अब पहिला पहिला चाहिँ अलिक त्यो अब हेपिएकै कारणले गर्दाखेरि चाहिँ अलि फोहोर टाइपको होइन, सरसफाइ अलिक कम हुने, अनि त्यो कारणले गर्दाखेरि नि।
छितिर बितिर हुन पाए।
तर अहिले त्यस्तो छैन, समाज धेरै परिवर्तन भइसक्यो, धेरै शिक्षित भइसक्यो होइन। यो विषयहरूमा पनि अब नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु होइन यहीँबाट। यो चाहिँ हामी युवाहरूको आवाज हो, यो देशकै आवाज हो होइन।
देश विकसित गर्नु पर्यो कि अब जनताहरूलाई हेप्नुभन्दा पनि देशलाई विकसित अनि रोजगार, युवाहरूलाई चाहिएको रोजगार होइन। अब त्यो बन्द गरेको कारखानाहरू चाहिँ खोल्न होइन, खोल्नु पर्यो, पुनः सञ्चालन गर्नु पर्यो, अनि पो हुन्छ। अनि के भन्छ त्यो मन्त्रीको पोस्ट खाने बुद्धि सकिएको बाजेहरू अनि कसरी हुन्छ त?
त्यही हो, अब देशले चाहिँ नयाँ बाटोतिर चाहिँ देश लाग्दैछ। सो जे भए नि राम्रै होस्।
बालेन दाई आउँदै हुनुहुन्छ होइन, केही
अर्को कुरा, बालेन दाई आउँदै हुनुहुन्छ होइन, बालेन दाई आइ नै सक्नुभयो रास्तामा।
आइ त सक्नुभयो, अब मतलब विकसित गर्ने कार्यक्रमहरूमा होइन आउँदै हुनुहुन्छ, केही होला भन्ने आशा हामीहरू युवाहरूले राखिरहेको छ होइन।
यस्तो
Let's see के हुन्छ त्यो पछिको कुरा हामीलाई नि थाहा छैन, राम्रो हुन्छ भन्ने आशा हामीले राख्न चाहन्छौँ।
त्यही नै हो। अब यस्तो राजनीतिक विषयमा त्यस्तो विधि विशेषज्ञ त त्यस्तो त होइन, तर हामीले अब नर्मल्ली अब सामाजिक सञ्जालको पहुँच पाएको कारणले गर्दाखेरि अब के हुँदैछ भनेर चाहिँ त्यो छर्लङ्ग त देख्न पाइयो नि त होइन। त्यो हिसाबले हेर्दा पनि जे होस् राम्रै होस्।
एकदम।
र अर्को विषय होइन, अर्को विषयतर्फ छन्। अनि तिमीले अनि मोबाइल चाहिँ जसलाई मोबाइल सुरुदेखि नै के, मोबाइल चाहिँ सुरुदेखि नै कस्तो स्क्रिन टचबाटै सुरु भयो कि किबोर्डवाला टाइपको हुन्छ नि, त्यस्तै के भयो?
मैले हुनुपर्दा त अब मम्मीकै मोबाइल खेल्दा होइन,
कति वर्षदेखि चलाउन थाल्यो मोबाइल?
मैले त्यही 16 वर्षदेखि भनौँ न, 10 कक्षा पास गरेदेखि चाहिँ मैले मोबाइल चलाउन थालेँ होइन। केही चलाउन आउँथेन, त्यही पनि सिधै अब त्यति हाम्रो जमानामा भर्खर नयाँ आएको थियो होइन, स्यामसङ डच भन्ने, त्यसदेखि चाहिँ चलाउन सुरु गरेँ।
सो त्यो मैले त मेरो अनुभव त फेरि मैले त त्यही किबोर्डवाला मोबाइलै हो क्या चलाउने। त्यसमा चाहिँ कस्तो छ भने त्यसको एउटा अनुभव, एउटा रमाइलो अनुभव छ होइन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यसमा चाहिँ अब हामीले म्यासेजहरू टाइप गर्नु पर्थ्यो नि, त्यसमा कस्तो हुन्छ किबोर्डवाला मोबाइलमा एउटै किबोर्डमा चाहिँ 3टादेखि 4वटा अक्षर हुन्छ क्या। अनि त्यो चाहिँ मेरो एकदम फास्ट टाइपिङ हुन्थ्यो क्या, फास्ट टाइपिङ। अनि पछि त्यो कति मैले 2 वर्ष कति खेलेँ त्यस्तो विधि। अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड त फोन आउनुको त भएन, नर्मल्ली घरमा अब आफन्तको त्यही कन्ट्याक्टहरूको लागि चाहिँ युज गरिन्थ्यो होइन। मैले 8 कक्षादेखि पढ्दाखेरि लिएको मोबाइल जे भयो भने फोन चलाउन थालेँ भनौँ न। अनि त्यो फोन चाहिँ अनि जस्ट म्यासेज चाहिँ मैले एकदम फास्ट गर्थेँ क्या। अनि त्यसपछि अनि अब 10 पास नै भयो। अनि अब यसो बाहिरतिर लाग्यो। अनि बाहिरतिर लागेपछि अनि बल्ल मैले 10 पास पछि चाहिँ मैले स्क्रिन टच मोबाइल खेलाउन थालेँ होइन। अनि त्यसको एक वर्षपछि किबोर्डवाला मोबाइल छुँदाखेरि चाहिँ मलाई त्यो टाइपिङ आएन क्या। त्यो कता कता अब त्यो अलमल्ल झलमल्ल भनेको चाहिँ हाम्रो त्यो त्यसै परिवर्तन भएको समयअनुसार होइन। ल अनि यस्तै होइन। अब अनि अर्को विषयमा अनि हामीले चाहिँ यस्तो सिपको विषयमा के अब यहाँभन्दा अगाडि लगभग सुरुदेखि नै जे भयो भने तिमीले काम गर्न सक्ने भइसकेपछि जस्तै के केही सिपहरू केही सिकेर चाहिँ टाइम पास गर्यो कि के छ त्यो विषय?
सिप अब मैले 10 क्लास पास गरेपछि चाहिँ होटेल लाइनमा छिरेको होइन, किनकि सानैदेखि खाना बनाउनु चाहिँ राम्रो लाग्थ्यो, मम्मीले सिकाउनु भएको थियो होइन, त्योबाट होटेल लाइनमा गरेको। सिप भनेको त्यही नै छ, त्योभन्दा अरू छैन।
मान्छेहरू कस्तो होटल लाइन पनि भन्छन् होइन, तर त्यसमा अब यसो बाहिर हेर्दा चाहिँ अब सजिलो चिटिक्क परेको काम पनि हल्लो जस्तो टाइपको हुन्छ होइन। तर त्यहाँभित्र त्यो होटेल लाइनमा चाहिँ काम गर्न चाहिँ कतिको सजिलो अप्ठ्यारो कस्तो हुन्छ के गेस्टहरूलाई कस्टमरहरूलाई चाहिँ घोलमेल गराउनलाई कतिको के अप्ठ्यारो सजिलो अप्ठ्यारो के जस्तो?
अप्ठ्यारो भन्दा पनि पहिला आफू जस्तो काम भयो भने मन लगाएर गर्नु पर्यो होइन,
त्यो त त्यही हो।
मन लगाएर गर्नु पर्यो, जस्तो काम पनि सजिलो लाग्छ।
मेन मेन इम्पोर्टेन्ट भनेको त आफ्नो मनै लगाउनु पऱ्यो क्या। जस्तै अरूले टपक्क टिपेर लगेर राखिदिएको जबमा चाहिँ आफूलाई खासै त्यो इन्ट्रेस्ट हुँदैन, गर्न मन लाग्दैन क्या। जस्तो आफ्नो मनले मान्यो भने होइन, मनले मान्यो गर्नुपर्छ भन्ने टाइपको भयो भने त अनि त्यो भइहाल्छ क्या।
त्यही हो मेन भनेको चाहिँ मन लगाएर गर्नु पर्यो भित्रैदेखि होइन, चाहना बनाएर एकदम राम्रो।
अनि यो जीवनमा अनि सङ्घर्षकै फेजमा छौँ त हामी होइन, स्ट्रगलकै फेजमा।
सङ्घर्षकै फेस हो, स्ट्रगलकै फेस हो।
यो हुँदै गर्दाखेरि चाहिँ जीवनमा सबैभन्दा कस्तो दुःख के एक्लो महसुस चाहिँ तिमीले कहिले गरेको? एक्लो महसुस क्या, जस्तै कस्तो एकदम बिरानो बिरानो क्या त्यो जस्तो हुन्छ नि, एक्लोपनको महसुस क्या त्यस्तो
एक्लो महसुस, एक्लोपनको महसुस मलाई धेरै हुन्छ, हरेक दिन हरेक रात।
धेरै भन्नाले
किनकि अब जिम्मेवारी भोगेको मान्छेले होइन एक्लोपन बिताउनु भनेको, सोच्नु भनेको व्यवहारिक स्वाभाविक नै हो।
त्यस्तो हुन्छ, त्यस्तो मलाई पनि हुन्छ त्यो कुनै कुनै समयमा चाहिँ कस्तो।
कुनै कुनै समयमा भन्नुभन्दा पनि मलाई चाहिँ दिनभरि काममा बिजी भयो भने सोच्दैन, रात परेपछि धेरै सोध्छु। त्यो मेरो एक्लोपनको कुरा हो।
त्यस्तो ठिक छ, त्यो त त्यो यस्तो हो। त्यसमा पनि अब आफूले कन्ट्रोल चाहिँ गर्नुपर्छ आफ्नो मनले हल के अरे कस्तो एउटा गीत बनेको छ नि प्रकाश सपुतको, हल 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 मन भन्ने टाइपको, त्यस्तो मनलाई चाहिँ कुल कुल अनि जस्तो त्यस्तो केही कुराहरू त हुन्छ जस्तै तिम्रो
त्यस्तो चाहिँ होइन। मेरो भने त मैले ऱ्याप हान्छु मैले होइन, मलाई सान्त्वना दिने भनेकै मेरो ऱ्यापहरूले।
यहाँ सुन, जस्तो आफ्नो मन अलिकति अलिकति विचलित जस्तो एक्लोपन जस्तो भयो भने आफूलाई मन लागेको कुरा, सबभन्दा आफूलाई मन लाग्ने कुराहरू क्या, त्यस्तो टाइपको कुराहरू चाहिँ ठ्याक्क त्यसमा बिचमा चाहिँ गरिदियो भने चाहिँ त्यो एक्लोपनको अलिकति टाढा लान सकिन्छ क्या।
धेरै म सोध्छु नि तब म ऱ्याप लेख्छु कि, त्यसले मलाई लास्ट सपोर्ट गर्छ।
त्यो पनि आफूलाई मन परेको कुरा गर्दाखेरि चाहिँ अलिकति।
मलाई लास्ट मनपर्छ होइन कविताहरू लेख्नु, ऱ्यापहरू लेख्नु एकदम उनीहरू, मतलब त्यसले चाहिँ मलाई लास्ट सपोर्ट गर्छ।
अनि जस्तै तिमीलाई अब सानोमा चाहिँ यस्तो केही गरौँ भन्दाखेरि होइन, ठ्याक्क अब जेसुकै होस् होइन, केही गरौँ भन्दाखेरि तिमीलाई चाहिँ अनि खासमा बुवाले चाहिँ, बुवा भन्छ कि बाबा भन्छौ? बाबा, बाबा प्लस मम्मी, मम्मी भन्छौ कि आमा?
म बाबा भन्छु, कहिले ड्याड भन्छु, मम्मी नै भन्छु म, आमा भन्दा चाहिँ अलि।
जस्तै बाबाले चाहिँ बढी सपोर्ट गर्नुहुन्थ्यो होइन, गर्न दिनपर्छ भन्नुहुन्थ्यो कि मम्मीको चाहिँ बढी सपोर्ट हुन्थ्यो, के थियो त्यस्तो कुराहरू?
सपोर्ट दुवैजनाकै छ, बराबरमै छ कि। बाबाले पनि गर्नुपर्छ भन्नुहुन्छ, मम्मीले पनि गर्नै पर्छ भन्नुहुन्छ। सपोर्ट दुवैजनाको मिठो छ।
जस्तै काम के त्यस्तो बेला त्यस्तो अवस्थामा चाहिँ केही काम बिगारेर आमाले कुटेको याद छ कि घटनाहरू?
त्यस्तो घटनाहरू त टन्नै छ हो।
जस्तो कि अब यो गर भने होइन, अनि त्यो कसरी कसरी नगरेर अथवा बिग्रिएर पनि होइन आमाले पिटेको चाहिँ क्षणहरू के छ?
अब सुन न, हामी जब गाउँमा पढ्थ्यौँ नि होइन, अब हामी गाउँमा पढ्ने बेलामा कहिलेकाहीँ पानी पर्थ्यो कि, हामी पानी परेको बेला होइन क्लास छोडेर चाहिँ खोलामा बाढी आएछ कि नै भनेर हेर्थ्यो कि, आछ भने नि धापेर माछा मार्न हो कि सिधै माछा र गगटा मार्न जान्थ्यो होइन। आमा मम्मीले चाहिँ भन्थ्यो कि नजा होइन, सानो छस् बगाइदेला खोलाले, तर हामीलाई बाल थिएन, हामी गइदिन्थ्यौँ। राति आउने बेलामा मम्मी यत्रो लौरो लिएर बस्थ्यो, पुरै भाँचिन्थ्यो यार हान्न हान्न। त्यस्तो मूर्ख चाहिँ थियो भनौँ न।
त्यो
रमाइलो छ त्यही पनि, सम्झिँदा रमाइलो आउँछ, मजा आउँछ।
यस्तै अब त्यो हाम्रो चाहिँ कस्तो छ भने हाम्रो हामीभन्दा अब अग्रज दाईहरू, अब हामी सानो सानो हुँदाखेरि क्या, जस्तै 10-12 वर्ष हुँदाखेरि दाईहरूले भन्नुहुन्थ्यो क्या, त्यो ग्रुपमा बसेर दाईहरूले बसेर चाहिँ यस्तो यार यो उमेर ठिक हो नि यार, यो उमेर त जे मागे पनि पाइने, माग्दाखेरि पाइने उमेर हो यो, अब यो उमेर त हाम्रो त गइसक्यो, जति मजा गर्नु यही उमेरमा गर भन्नुहुन्थ्यो क्या। अब त्यो फेज त हामीले पार गरिसक्यो, अब त्यही अब अहिले आएर त्यो उमेर चाहिँ अब लाइक गरेको क्या हामीले, हो कि होइन?
त्यो त्यही नै हो,
त्यतिखेरको मोमेन्टहरू चाहिँ अहिले मन परेको क्या, त्यतिखेर त अब जबरजस्ती अथवा कसैको लैलेमा लगाएर गर्ने होला, तर त्यो सम्झेर चाहिँ आफूलाई चाहिँ कस्तो त्यो अलि मन हलुका टाइपको होइन, त्यस्तो अलि रमाइलो फिल हुन्छ क्या त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ।
हुन्छ हुन्छ नि। किनकि अब आफूलाई त्यो कुरा मन परेछ होइन, कि माग्यो, माग्दा पाइएन भने रोइदिए पुग्यो होइन ल, रोइदिए पुग्यो के हातमा आउँछ नि त।
रोइदियो भयो त्यो, रोइदियो भयो अगाडि।
अहिले हामी स्ट्रगल फेसमा छौँ, अहिले तिमीले रोएर पाउँछ त, मागेर पाउँछ त? पाउँदैन नि। आफूले सङ्घर्ष गर्नै पर्यो, त्यसको लागि मरिमेटी पसिना बगाउनु पर्यो, अनि बल्ल त पाइन्छ। त्यो बेला त राम्रो थियो नि, कि मागिदियो नत्र रोइदिए पुग्यो। अहिले कहाँ पाउँछ? अहिले रोएर नि पाउँदैन, मागेर नि पाउँदैन, भनेपछि गाह्रो छ नि।
सो यस्तै हो दुःख सुख चाहिँ होइन। अब हाम्रो कुरा गर्दाखेरि सो यो मेरो पोडकास्टमा चाहिँ मैले इन्भाइट गरेँ होइन, तिमीलाई सहजै स्वीकार गरेर आइदिएकोमा धन्यवाद। अब हामी फेरि अब अरू पनि यस्तै बसाइहरू चाहिँ गर्न सक्छौँ होइन। कस्तो लाग्यो त आज?
सक्छ।
अब हाम्रो दुःख सुख यस्तै हो। अब अहिले खासमा मैले चाहिँ अब सबै कुराहरू भन्न भन्दा पनि जसलाई हाम्रो नर्मल कन्भर्सेसन मात्र हो, योभन्दा अझ राम्रोसँग गहिरोसँग अझै हामी चाहिँ अध्ययन गरेर मेरो फर्स्ट सो भएको कारणले गर्दाखेरि अझ राम्रोसँग अध्ययन गरेर हामी दुईजनाको बसाइ फेरि पनि राख्न सक्छौँ होइन। सो अहिलेसम्म चाहिँ कस्तो लाग्यो त? नर्भसपन फिल कस्तो के भयो त्यस्तो?
नर्भसपन फिल अहिले चाहिँ भएन होइन, किनकि अहिले म पहिलेदेखि नै भनौँ न पहिले यस्तो नर्भस थिएँ र त्यो दिनदेखि चाहिँ प्रिपेयर छु कि अब जस्तोमा आए पनि बोल्नु चाहिँ पर्छ है, बोलेन भने काम लाग्दैन भन्ने।
जस्तै बोल्न त पर्ने होइन, जस्तो सानो कुरा राख्नु है मैले समय पनि हाम्रो लगभग समय पनि अब अभावै छ है, यो महत्त्वपूर्ण समय चाहिँ अभावै छ।
सकिसक्यो एकदम
जस्तै यो मैले तपाईँ सामाजिक सञ्जालमा चाहिँ आउन थालेँ नि, सुरुमा चाहिँ अनि एकदम धेरै एक्साइटेड क्या म मान्छे होइन, धेरै एक्साइटेड, गर्नु पाएँ भने गर्नु पाएँ, क्यामेराभन्दा पछाडिको फेस नदेखेको, आफ्नो फेस नदेखेको चाहिँ जस्तो पनि भिडियोहरू गर्न मिल्ने होइन, त्यो आँट आउने। जब अब चाहिँ म भ्लग बनाउँछु या सुरु गर्छु या त्यहाँ भनेर यस्तो गरेर चाहिँ बोल्नु, यो भिडियो चाहिँ मेरो अब दर्शकले हेर्छन्, अब 100-150 जना भ्यू पुग्ने भएपछि चाहिँ भिडियोमा होइन, त्यति पुग्ने भएपछि चाहिँ ल यार त्यो मेरो त भिडियो त धेरैजनाले हेर्दैछ, कस्तो एक्सप्रेसन दिने होला टाइपको यस्तो लास्ट
लास्टै हुन्छ नि।
त्यो मनमा छुट्टै त्यो डर पैदा हुँदो रहेछ क्या त्यो तब।
सुन न, तिमीलाई मैले रोक्न चाहेँ होइन, एउटा मेरो साथी थियो होइन, मैले चाहिँ ऱ्याप हान्थेँ, उसलाई थाहा थियो।
सो
उसले भन्थ्यो कि म एउटा क्यामेरा दाइ लिएर आउँछु, चिनेको छ, तिमी रेडी भएर बस ल। अनि म उहाँ काम गर्दै बसिरहेको थिएँ होइन, दोस्त साथी आयो कि ल दोस्त तिम्रो म होइन प्रिपेयर छौ तिमी, अब म तिमीलाई इन्टरभ्यू लिन जान्छु भनेर लिएर गयो। उसले फेरि ठ्याक्क क्यामेरा अडायो होइन, अनि माइक लिएर आयो क्या, ल हजुरको परिचय दिनुहोस् भनेर। अब म त हुलिया सुलिया सब बिग्रेको होइन, अब के भनौँ। उसले नाम सोध्यो होइन, मैले पुरै खानदानको नाम
यो चाहिँ रमाइलो रहेछ।
भनिदिएको क्या। म त पहिला त्यस्तो एक्सपिरियन्स थिएन नि त, यस्तो गर्नुपर्छ
जस्तै अब यस्तो हो क्या, आफैले फेरि यस्तो हो, आफ्नै प्राइभेट भिडियो हो भने जस्तै आफूले मात्रै हेर्ने भयो भने मोबाइलमा सेभ मात्र होइन, ग्यालेरीकै लागि सीमित मात्र भयो भने त्यसो भयो भने त्यसको लागि चाहिँ हामी जस्तो पनि गर्न सकिन्छ क्या।
बोलिन्छ होइन,
अन क्यामेरा र अरू
प्रत्यक्षमा अलिक गाह्रो हुन्छ नि त।
दर्शकहरूले हेर्ने भइसकेपछि कस्तो हुन्छ, धेरै नर्भस फिल हुन्छ। त्यो चाहिँ म आफैले भएको कुराहरू है, त्यो हरेकमै हुन्छ। जस्तै अब कार्यक्रमहरू गर्दै गयो भने अथवा स्टेज कार्यक्रमहरू नर्मली यस्तो अब भेटघाटहरू भयो भने चाहिँ अब त्यसपछि सजिलो हुने कुराहरू त छुट्टै भयो, तर सुरुमा चाहिँ त्यो भेट चाहिँ त्यो चाहिँ मैले अनुभव गरेको हो क्या।
मैले नै गरेँ हो,
सो अब हामी चाहिँ समयको अन्तिममा आइपुगिसकेका छौँ होइन, समयको अन्तिममा आइपुगिसकेका छौँ। बसाइ चाहिँ आजको बसाइ कस्तो लाग्यो त अब तिमीलाई चाहिँ?
महत्त्वपूर्ण टाइम यो। आजको बसाइ एकदम होइन, हाम्रो स्ट्रगल फेसमा आउँदा मलाई एकदम खुसी लागेछ होइन।
त्यो के अरे त्यो तिम्रो थेको क्या एउटा चाहिँ भन्न मन लाग्यो, त्यो बब्बाल टाइपको मलाई क्या, त्यो त लास्ट मनपर्छ क्या मलाई।
बब्बा मलाई बब्बा लाग्यो होइन, किनकि अब हुन्छ अनि केटाहरूसँग बसेर या गाउँ के भन्छ पहाडदेखि तराई झरेर टोनै चेन्ज भयो भनौँ न। पहिला हुन्थ्यो होइन, हजुर भनिन्थ्यो अनि अर्को बब्बा रमाइलो टाइपको हुन्छ नि, त्यस्तो भइहाल्यो।
त्यो यस्तै।
अब त्यही हो, यहाँ स्ट्रगल फेसमा आउन पाउँदा चाहिँ एकदम खुसी लाग्यो होइन। साथीसँग बसेर रमाइलो मिठो दुःख सुखको कुरा गर्दा एकदम रमाइलो लाग्यो। त्यही हो, फेरि फेरि आउन पाइयोस् होइन।
ओके, thank you त्यसको लागि, मेरो प्रशंसाको लागि चाहिँ मैले thank you भन्न चाहेँ होइन। तिमीलाई चाहिँ अब मैले इन्भाइट गरेँ होइन, त्यसको लागि तिमीले
इन्भाइट गरेकोमा मैले चाहिँ भन्नुपर्ने हो धन्यवाद भनेर होइन।
होइन यस्तो हो, त्यो मैले इन्भाइट त्यो जस्तो तिमीलाई इन्भाइट गरेँ नि, इन्भाइट गरेपछि तिमीले सहजै स्वीकार गर्नु साथी है यो गरौँ है, मेरो माइन्डमा चाहिँ यो चल्दैछ भन्दाखेरि तिमीले चाहिँ सहजै स्वीकार गरेर त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। तिमीलाई चाहिँ मैले चाहिँ एकदम मनैदेखि चाहिँ होइन धन्यवाद, आत्मादेखि नै चाहिँ धन्यवाद दिन चाहेँ होइन।
त्यो त अब यस्तो हो, मैले फेरि मिल्नेलाई राम्रो दिन्छ होइन साथ पनि, नमिल्नेलाई चाहिँ दिँदैन कि।
त्यो त परिगयो नि, मेरो पनि त्यो हामी सोझो मान्छे सोझै कुरा भन्दै यदि भन्दै होइन। सो यो कार्यक्रम यो चाहिँ हाम्रो यो स्ट्रगल फेज पोडकास्ट हेरेर चाहिँ बस्नुहुने सम्पूर्ण दर्शकहरूमा चाहिँ फेरि पनि सम्मान गर्दै होइन, यो चाहिँ हाम्रो पोडकास्टलाई चाहिँ हजुरहरूले चाहिँ माया गरिदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब च्यानललाई गर्नुपर्ने कुराहरू चाहिँ हजुरहरूले मलजल गरेर अगाडि बढाइदिनु भयो भने हामी चाहिँ धेरै नयाँ नयाँ रमाइलो पोडकास्ट चाहिँ लिएर आउनेछौँ।
स्ट्रगल एकदम लिएर आउनेछ।
सो यो चाहिँ मेरो चाहिँ सूर्य वीर गोर्खाली युट्युब च्यानलबाट चाहिँ आउँछ, हजुरहरूलाई थाहा छ मेरो त्यही च्यानलबाट नै आउँछ होइन। अरू अरू एपिसोडमा भेट्दै गरौँ न। सो हाम्रो बसाइ चाहिँ अरू अझै लास्टमा पनि म के भन्न चाहन्छु भने यो बसाइ चाहिँ हाम्रो लम्बिन सक्छ है, फेरि आउन सक्छ यस्तै रमाइलो कुराकानी। मैले सबै कुराहरू चाहिँ अहिले नखोलिहालेको चाहिँ किन भन्दाखेरि अब हाम्रो स्ट्रगल यही पोडकास्टमा पनि स्ट्रगल फेजै हो क्या, त्यसै कारणले गर्दा।
आउँछ आउँछ।
ओके, सो यही रमाइलो कुराकानीसँगै आजको एपिसोडमा चाहिँ एपिसोड 1मा होइन चाहिँ हामी बिदा लिन चाहन्छौँ।
हजुर।
सो सम्पूर्ण भ्युअर्सहरूलाई चाहिँ नमस्कार भन्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ। हस्, धन्यवाद।